के म ज्योतिष बन्न सक्छु? भविष्यवाणी गर्न सक्छु?
अरे, मैं तो मजाक कर रही थी, तुम सीरियस हो गए।
एस्ट्रोलोजर ज्योतिष, जसको माध्यमबाट मानिसको भूत, भविष्य र वर्तमानको सम्पूर्ण जानकारी लिन सकिन्छ, भविष्यवाणी गर्न सकिन्छ। हो, यही कुरा थाहा पाउनको लागि एस्ट्रोलोजीले काम गर्छ कि गर्दैन भनेर थाहा पाउनको लागि मैले एउटा एक्सपेरिमेन्ट गर्नेवाला छु। अबको 3 दिनसम्म मैले आफ्नो राशिफल हेर्नेछु र मेरो डेली लाइफसँग मेल खान गयो कि गएन भनेर थाहा पाउनको लागि। गाइज, यो चाहिँ मेरो फर्स्ट दिन है। आजको दिन चाहिँ मेरो बिदाको दिन थियो। आज दिनभर म घरमै बसेर बित्यो। बिहानको टाइममा चाहिँ सामाजिक कार्यमा म सहभागी भएको थिएँ है। यति नै हो आजको मेरो काम। अब के भन्छ यो होलसेलमा भन्दा होइन। अब राशिफल हेर्दैछु, मिल्छ या मिल्दैन हेरौँ है। म बहुत एक्साइटेड छु। ल ठ्याक्क अब राशिफल मेरो ट्याक्क ल हेर्नुहोस्, हेर्नु है गाइस, म पढेर सुनाउँछु। कार्यक्षेत्रमा बोलिने कार्य सिद्ध गर्न सकिन्छ। आफन्तहरूको साथमा सानोतिनो कुराले लिएर मनमुटाव रहन सक्छ। नोकरी वा पेसामा अतिरिक्त जिम्मेवार वहन गर्नुपर्ला। भगवान शिवलाई कुशको जलले अभिषेक गर्नुहोस्। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 5 रहेको छ। केही मिल्यो? एउटा जात मिलेन क्या गाइस। अब मेरो त यो राशिफल मिल्दै मिलेन होइन, कता कता मिल्ला भन्ने सोचिरहेको थिएँ, बट आजको फर्स्ट डे मेरो राशिफल पुगेन है गाइज। गाइज, आज दोस्रो दिन मेरो राशिफल मिल्यो या मिलेन म चेक गर्न गइरहेको छु, हेरौँ है। नोकरी वा पेसामा संवैधानिक पदको मर्यादा राख्नुहोला। ठुलो भागको आशा नराखिकन कर्म गर्ने प्रयास गर्नुहोस्। श्रमको उचित मूल्याङ्कन मिल्नेछ। आजको शुभ रङ हरियो हो भने शुभ अङ्क 3 रहेको। सो गाइज, आज पनि मेरो राशिफल मिलेन है। गाइज यार, यो राशिफल कसले बनाउँछ यार, ज्योतिषले होइन?
बिल्कुल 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 बिल्कुल।
आज अन्तिम दिन यानि कि तेस्रो दिन, हेरौँ मेरो राशिफल मिल्छ या मिल्दैन। साहसिक कार्य गर्ने समय रहेको छ। आलस्य गर्नदेखि बच्नुहोस्। नोकरी वा राजनीतिक क्षेत्रमा विशेष लाभ प्राप्त हुनेछ। घरायसी जिम्मेवार बन्नाले धन खर्च हुनेछ। आजको शुभ रङ निलो हो भने शुभ अङ्क 6 रहेको छ। गाइज, आज चाहिँ मलाई मिले मिले जस्तो लाग्यो, यानि कि कहाँनिर मिल्यो भन्दा शुभ अङ्क 6 रहेको छ भन्छ नि, आज मैले 6 चोटि खाना खाएँ।
के बोले? के बोले? के जथाभावी बोले?
यही नै हो गाइज, मिल्यो या मिलेन? मिलेन। तेस्रो दिन पनि मेरो राशिफल मिलेन। तिनै दिन मेरो राशिफल मिलेन। I mean मिलोस् पनि कसरी यार, यो संसारमा 8 बिलियनभन्दा धेरै मानिस छन् र राशिफल जम्मा 12वटा। क्यालकुलेसन गरेर हेर्ने हो भने प्रत्येक राशिफलमा 666 मिलियनभन्दा बढी मानिसहरू पर्न सक्छन्। के तिनीहरूको जिन्दगी एउटै छ त यार? छैन नि। राशिफल नमिलेपछि म आफैले भविष्यवाणी गर्छु भनेर सोचेँ, तर धेरै गाह्रो थियो। त्यसपछि मेरो माइन्डमा एउटा आइडिया आयो, जुन आइडिया यो कि सबै मानिसमा मिल्ने कमन कुराहरू थाहा पाउनु। त्यसपछि कपीमा टिपोट गर्न थालेँ, के के हुन्छन् त सबै मानिसमा मिल्ने कुरा। केही कुराहरू टिपोट गरेँ जुन मानिसको डेली लाइफसँग मिल्न जान्छ जस्तो लाग्यो। आजको दिन तपाईँ आफ्नो काम र अध्ययनमा व्यस्त रहनुहुनेछ। खानपान र सरसफाइमा ध्यान दिनुहुनेछ। परिवार, साथीभाइ, सहकर्मी वा अन्य व्यक्तिहरूसँग कुराकानी हुनेछ। गाइज, अब हेरौँ है यो स्ट्राटेजीले काम गर्छ या गर्दैन। म केही मानिसहरूलाई कल गर्नेवाला छु, तिनीहरूको रिजल्ट एन्सर के आउँछ। सोरी गाइज, स्क्रिन रेकर्डमा आवाज आइन्छ, तर दाइलाई भन्दै थिएँ, दाइ बिचैमा हाँस्नुभयो क्या, यो कुरा विश्वास गर्नु होइन। गाइज, म प्रसिद्धलाई कल गर्दैछु, यसले के भन्छ हेरौँ है, मिल्यो या मिलेन। ओए ओए, सुन त सुन त सुन त सुन्न, आजको दिन तेरो कस्तो रह्यो? ट्याक्क म भन्छु केही कुरा, मिल्यो भने मिल्यो, मिलेन भने मिलेन, ठ्याक्क जे हो त्यही भन है।
ल ल।
आजको दिन तपाईँ आफ्नो काम र अध्ययनमा व्यस्त रहनुहुनेछ। खानपान र सरसफाइमा ध्यान दिनुहुनेछ। परिवार, साथीभाइ, सहकर्मी वा अन्य व्यक्तिहरूसँग कुराकानी हुनेछ। केही मिल्यो या मिलेन भन्, सिधा कुरा गर।
परिवारसँग कुराकानी मात्र मिल्यो। परिवारसँग कुराकानी भयो, साथीभाइसँग नि कुराकानी भयो, सरसफाइ नि गरेँ मैले, रुम सफा गरेँ, ज्यान सफा केही गरेन,
बानी छ मेरो।
कपडा नि धोएन, त्यही हो।
अनि आफ्नो काम र अध्ययनमा व्यस्त, केही काम त्यही सरसफाइ गर्ने नि त कामै त हो एउटा काम, के जे पनि त भयो नि।
पढ्न कुछ छैन अहिलेसम्म, त्यही हो।
ल ठिक छ। गाइज, म सिसीसँग कुरा गर्दैछु, यसले के भन्छ है हेरौँ, यसको एन्सर के आउँछ गाइज। ओ मोबाइल देखो यार, सरी, थाहा हुन्छ नि त यार।
हेलो।
हेलो, तेरो आजको दिनको बारेमा म यसो भविष्यवाणी गर्छु होइन।
ल भन।
मैले भन्छु, मिल्यो भने मिल्यो, मिलेन भने मिलेन भन है।
ए ल ल।
आजको दिन तपाईँ आफ्नो काम र अध्ययनमा व्यस्त रहनुहुनेछ, खानपान र सरसफाइमा ध्यान दिनुहुनेछ, परिवार, साथीभाइ, सहकर्मी वा अन्य व्यक्तिहरूसँग कुराकानी हुनेछ। मिल्यो कि मिलेन?
एउटा केही छैन। आज मैले किताब ना मलाई यसको छुट्टी दिएन र किताब झोला पनि होइन क्या।
अरे सुन के सुन, अध्ययन रे, अरे सुन, आजको दिन तपाईँ आफ्नो काम कुनै पनि काम गरेनस् अनि तैँले आज?
ए खाना खाने खाएर चलाउने सुत्ने बाहेक अरू केही गरेन भने।
खाने पनि काम हो के, खाने काम हो, एउटा मिलेन भन्छस् अनि खानपान र सरसफाइमा ध्यान दिएनस् आज तैँले।
सरसफाइ मैले नहाने कसम, मुख मुख पनि राम्रो त भयो यार।
गजब बेइज्जती है।
साह्रै अल्छी लाग्यो यार, के भयो के हो यार।
अनि सुन अर्को फेरि सुन के अर्को सुन सुन सुन, परिवार, साथीभाइ, सहकर्मी वा अन्य व्यक्तिहरूसँग कुराकानी हुनेछ, भयो कि भएन?
कुराकानी त परिवारसँग त भएन, साथीसँग एक दुईसँग भइसँग।
मिल्याउने केही न केही त मिल्याउने।
त्यो त मिलिहाल्यो।
सो गाइस, सबैलाई मैले एउटै कुरा भनेको थिएँ र केही केही कुरा मिले, केही केही कुरा मिलेनन् भने, तर सबै कुरा मिलेनन्। यसबाट पनि म फेल त फेल भएन, तर पनि केही केही कुरा मिलाउन त सकेँ नि।